सोमबार शहीद दिवसको अवसरमा लेन्चोर स्थित शहीद स्मृति पार्कमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले शहीदहरूले जीवित मानिसहरूलाई निरन्तर प्रेरणा दिइरहेको बताउनुभयो। उहाँले देशको र जनताको निम्ति प्रगति र समृद्धिको लागि आफ्नो प्राण दिने शहीदहरू अमर र अजर रहने बताउनुभयो। उहाँले राष्ट्र जनताको प्रगति र सेवामा समर्पित हुनको लागि शहीदहरू प्रेरणाको स्रोत भएको बताउनुभयो। उहाँले माघ 16 गतेलाई फगत स्मरण र औपचारिक समारोहमा मात्रै सीमित नभई शहीदहरूको सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगतिका लागि सबै एक हुनुपर्ने बताउनुभयो। आजको दिन शहीदहरूको सम्मानका लागि सबैले देश विकासका लागि संकल्प गर्नुपर्ने बताउनुभयो।
देशको निम्ति, जनताको निम्ति, प्रगति र समृद्धिको निम्ति आफ्नो प्राण उत्सर्ग गर्ने शहीदहरू अमर हुन्छन्, अजर हुन्छन् र उनीहरूले जीवित मान्छेहरूलाई निरन्तर प्रेरणा दिइरहेका हुन्छन्। अगाडि बढ्नको लागि, प्रगतिको लागि, राष्ट्र र जनताको सेवामा समर्पित हुनको लागि एउटा प्रेरणाको स्रोत, अझै प्रेरणाको स्रोतको रूपमा शहीदहरूले भूमिका खेलिरहेकै हुन्छन्। हामीले महान शहीदहरूका सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगति, सबैको निम्ति समर्पित भएर काम गर्ने सङ्कल्प लिने दिन पनि हो।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले बलिदान नभई देशका लागि योगदान गर्नेतर्फ पाइला अग्रसर गर्नुपर्ने बताउनु भएको छ। उहाँले अमर शहीदहरूको त्याग र बलिदानले नै आज स्वतन्त्र, स्वाधीन र सार्वभौम राष्ट्र नेपालका नागरिकको रूपमा विश्वसामु परिचित हुन पाएको बताउनुभयो। उहाँले शहीदहरूले आफ्नो सन्ततिहरूको उज्जवल भविष्यको लागि प्राण आहुति गरेको भन्दै अबका दिनमा हरेक नेपालीले बलिदान नभई देशका लागि योगदान गरेर देखाउनु पर्ने बताउनुभयो।
शान्त, समृद्ध र विकसित नेपाल बनाउन सक्यौँ भने मात्र अमर शहीदहरूको आत्माले शान्ति पाउनेछ भन्ने मैले विश्वास लिएको छु। आजको यस महत्त्वपूर्ण घडीमा सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अमर शहीदहरूको सपना साकार पार्न जो जो जहाँ जहाँ छौँ आफ्नो तहबाट आफ्नो कर्तव्य र दायित्व पूरा गरौँ। सबै समक्ष यही मेरो हार्दिक अनुरोध छ। इतिहासको यस कालखण्डमा अब बलिदान होइन, योगदान गर्नेतर्फ हाम्रा पाइलाहरू अग्रसर होऊन्।
मेयर शाहले अमर शहीदहरूको सपना साकार गर्न सबैले आआफ्नो ठाउँबाट आफ्नो कर्तव्य र दायित्व पूरा गर्नुपर्ने बताउनुभयो। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।